रोक्नुहुन्छ? त्यो ज्ञानेन्द्र शाहीले म पनि चिन्दिनँ, उसको शैली पनि मन पर्दैन, केही पनि मन पर्दैन मलाई। तर ज्ञानेन्द्र शाहीले आफ्नो कुरा त राख्न पाउनु पर्यो नि, किनभने ज्ञानेन्द्र शाहीले बोल्न पाएन भने मैले पनि बोल्न पाउँदिनँ भन्ने मलाई पीडा थियो। हेर त कसरी हानेको छ त्यहाँ बिचरा। यसकारण म यो विषयमा बढी बोल्न सक्दिनँ। यति त म पक्का अनुमान गर्छु कि रोशनी शाहीमाथि आजसम्मकै सबभन्दा ठुलो मानसिक दबाब परेको छ। त्यसपछि उनले बयान फेरेकी छिन्। यो राम्रो कुरा होइन। स्वागतजीले जे भन्नु, त्यसकारण दिनेशजीले भन्नुभएको यदि हाम्रो यो मेसेज बाहिर गयो भने यो राज्य साह्रै नै तल्लो स्तरको भन्ने हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जहाँ नेपालीहरू पुग्यो त्यहाँ पक्राउ खाने स्थिति आउँछ। मेरो त एउटा फोरकास्ट के छ भने 10 वर्ष पछाडि कुनै पनि नेपालीले संसारको कुनै सभ्य मुलुकमा भिसा पनि पाउँदैन। दिनेशजीले पनि पाउनुहुन्न मैले देख्दा। त्यस्तो ठाउँमा यिनीहरूले हामीलाई पुर्याइदिए। किनभने नेपाली भन्ने बित्तिकै झगडा गर्ने, बोतलले साथीलाई हिर्काउने, एनआरएनको चिफले सिल केयरमा टन्न जाँड खाएर सडकमै फोहोर गरिदिने र घुच्चुकमा हालेर निकालिदिने, यो मेसेज अहिले हाम्रो बाहिर गयो। एनआरएनको चिफ भनेको त 62 लाख नेपालीको लिडर हो। जसरी हाम्रो यहाँ प्रधानमन्त्री हो, 62 लाख नेपालीको चिफ पनि त्यही एनआरएनको चिफ हो। उसले त्यस्तो व्यवहार गरेपछि बाँकी नेपालीको पहिचान के भयो? सभामुखले यस्तो गरिदिइसकेपछि विश्वभरि आज सबै अङ्ग्रेजी पत्रमा सब हेडिङ यही विषय छ। यसले के सभामुखको मात्रै हुर्मत भएको छ, नेकपाको मात्रै हुर्मत भएको छ? ठिक छ, उहाँलाई अनेक षड्यन्त्र गरेर यस्तो गर्ने खेल त्यहाँभित्र पनि होला, तर यो नेपाल र नेपालीको प्रश्न हो। हामी विवादित भएका छौँ, यो क्षम्य छैन। उहाँहरूले यसलाई तार्किक र न्यायिक निर्णयमा लानै पर्छ। रोशनी शाहीले जे भने पनि त्यसले यसमा फरक पार्दैन। आजको जे साथीहरूले विचार व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यसको स्टेटमेन्टको क्रक्स चाहिँ आज यही नै थियो। हामीले यति कुरा भन्ने एउटा अवसर साथीहरूले जुटाइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद दिएर मैले अब सजिलै बिदा पाउँछु भन्ने लागेको छ।
सुरेश सर, यहाँ जस्तो बुद्धिजीवीको भूमिका के रहला यस्तो अवस्थामा अहिलेको परिस्थिति?
म बस्न चाहन्छु। हजुर, के छ भने बुद्धिजीवीहरू चाहिँ दुई किसिमको हुन्छ। एउटा पार्टीले अराएको भन्ने र मान्ने बुद्धिजीवी, एउटा त्यसको वैकल्पिक बुद्धिजीवी। हाम्रो त केही पनि हस्ती छैन। अब भनिहालेँ नि, मेरो कुनै एउटा लेखमा, कुनै एउटा पत्र पत्रिकामा म जतिको बुद्धिजीवीको त लेख रचना छापिँदैन भने मेरो पनि झोला बोक्नेको त के हाल होला बिचरा, हाम्रो भूमिकै छैन। तपाईँहरूले यसरी मौका दिनुभएको हुनाले अलिअलि चाहिँ भन्दैछौँ, यस्तो मौका दिँदै जानुहोस्। हामीलाई जे लाग्छ ब्रह्मले, जे हामी ठान्छौँ त्यो भूमिकामा हामी उभिन्छौँ नै। तर हाम्रो के हुन्छ भने ल एन्ड अर्डर मेन्टेन नै हुनु पर्यो। असफलताको तर्फ हाम्रो राज्य चाहिँ जानुतिर हामीले मलाई लाग्छ झुक्किएर पनि काम गर्नु हुँदैन, किनभने फेरि हामी यो देशलाई सम्हाल्न सक्ने अवस्थामा रहँदैनौँ। यो नै बौद्धिक वर्गको भूमिका हो र हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ सोचाइ छ। अब यतिमा पनि काहीँ चुकेको भए हामी सुधारेर पनि अगाडि जानेपट्टि नै छौँ। तर हामीले खेल्ने भने जो पार्टीको जिम्मेवारी लिएर हिँडेको हुन्छ उसले विवेकलाई प्रयोग गर्न पाउँदैन, किनभने उसलाई थानिहाल्छ पछाडिबाट पार्टीले। हामी पार्टीको लाइन यो छ, त यो बोलेर हिँड्दैछ भन्ने बित्तिकै त उसले आफूलाई पछाडि तान्नु परिहाल्यो। त्यसकारण मैले बारम्बार भनेको यो पत्रकारिता, नागरिक समाज, बौद्धिक वर्ग, कूटनीतिक क्षेत्र, कर्मचारी तन्त्र, प्रहरी चाहिँ राजनीतिको शिकार हुनुहुन्न है। अब अघि दिनेशजीले कुरा उठाउनु भयो नि त, कति ठाउँमा प्रहरी चुक्यो भनेर। निर्मलाको केसमा यही प्रमाण चुकाउने कुरा भएको थियो, निर्मलाको केस सिद्धियो। त्यसपछि पुडा सैनिकको कुरा आयो, त्यही भयो। त्यसपछि अब यो ज्ञानेन्द्र शाहीको कुरामा त्यही भइराखेको छ। अब यहाँ आयो, ठ्याक्कै त्यही कुरा भएको छ, प्रमाण मेटाउने। अब प्रमाण मेटाएपछि के पनि आधार रहँदैन। प्रहरीको पहिलो हुन्छ कि प्रमाण जुटाउने र त्यसलाई संरक्षित राख्ने। यहाँको प्रहरी चाहिँ कस्तो काम गर्छ, सबैभन्दा पहिला प्रमाणहरू मेटाउने। यो त प्रहरीले गर्ने काम होइन। किन उसले यो गरिरहेछ भने उसले व्यावसायिकताबाट आफूलाई च्युत गरिराखेको छ। विभिन्न फ्याक्टरहरू त्यहाँभित्र पनि छन्, त्यसमा पनि डिबेट गर्न सकिन्छ। किन त्यहाँ पनि राइट म्यान राइट प्लेसको सिस्टम छैन, रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम छैन। हाम्रो आँखा अगाडि नवराज सिलवाललाई कसरी घोडामा लिएर चढेर खेदे दलहरूले हामी देखिराखेका छौँ। यसपछि प्रहरी पनि राम्रो काम गर्दा रिवार्ड हुने हो कि नराम्रो काम गर्दा रिवार्ड हुने हो भन्नेमा कन्फ्युजनमा छ। त्यसकारण बौद्धिक वर्गले यो तरिकाले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ।
डाक्टर, वाम आन्दोलनमा यति ठुलो अध्ययन छ, यो घटनाले नेपालको वाम आन्दोलनलाई कतिको असर गर्छ र यो व्यवस्थाप्रति नै कस्तो छ? सँगसँगै विदेशमा यस्ता घटनाहरूले के के असर गरेको छ, केही छ? जस्तो राज्यको अझै सरकारको पाँचौँ तहमा रहेको मान्छेले यतिसम्मको।
अब विदेशमा त 10 वर्ष अगाडि आइएमएफका चिफ थिए फ्रेन्च नागरिक, तिनी चाहिँ धेरै नै राम्रा प्रतिभा भएका हुनाले 10 वर्ष अगाडि फ्रान्सको राजदूत हुने भनेर न्युयोर्क एयरपोर्टमा आइपुगे।
तर उनी अलिकति अमेरिकी लब्बीबाट अलिक टाढा खालको व्यक्ति भएको हुनाले फ्रान्सको राष्ट्रपति भयो भने त असजिलो हुन्छ भन्ने हिसाबले त्यहाँ एकजना ब्ल्याक लेडी चाहिँ खडा गरियो र करिडोरमा यसले मलाई रेप गर्यो भन्ने एउटा प्रपञ्च खडा गरियो। अमेरिकाको नियम चाहिँ के रहेछ भने त्यो हुने बित्तिकै दिनेशजीलाई प्रत्यक्ष थाहा छ, ठ्याक्कै हतकडी लगाइहाल्दो रहेछ। त्यो मान्छेलाई ठ्याक्कै हातकडी लगाइयो र उनको आइएमएफको जागिर पनि गयो, चरित्र पनि सिद्धियो, जेलमा पनि परे, फ्रान्सको राष्ट्रपति पनि हुन पाएनन्। तर 4 वर्षपछि आएर ती लेडीले के भनिदिनु भने मैले $1.5 लाख खाएर त्यो मान्छेलाई यो गरेको थिएँ भनिन् उनले।
कहाँ कहाँ मिस्टर कहाँ?
यस, त्यो हुँदैन भन्ने कुरा होइन, यस्ता कुरा बाहिर देखिएका छन्। यस्तै वारदार जस्तै क्लिन्टनकोमा पनि भयो। क्लिन्टनमा लिउन्स्कीले राष्ट्रपतिसँग पहुँच बनाइन्, लगभग यस्तै खालको गरिन्, विषय बाहिर आयो, महाअभियोगका कुराहरू पनि भए। त्यहाँ चाहिँ लेडिज फर्स्ट भन्ने हुँदो रहेछ। मिसेस क्लिन्टनले भइगयो, मैले एकपल्टलाई यिनलाई माफी दिएँ भन्ने कुरा भयो। पछिबाट सीमित दण्ड गरेर, किन महाअभियोग लाग्नेवाला थियो क्लिन्टनलाई, तर सीमित दण्ड उनलाई दियो र उन्मुक्ति उनले पाए। संसार अनेक यो त यस्तो चिज रहेछ कि यो त कस्तो चिज रहेछ, कहिलेकाहीँ मलाई यो के हो भनेर छलफल गर्न पनि मनपर्छ कि मलाई। यसमा हरेक मान्छेहरू चुकिराखेको देखिन्छ र फसिराखेको देखिन्छ। माथिल्लो तहको मान्छेले चाहिँ, ओहदाको मान्छेले चाहिँ कुनै पनि हालतमा चुक्नुहुन्न भन्ने दृष्टान्त टेक्नोलोजी पनि आयो, अझ ठुल्ठुला मान्छेहरूका कुराहरू पनि यसमा छन्। त्यसकारण हामीले यसमा गम्भीर हुनु बाहेक हामीसँग केही पनि विकल्प छैन। जहाँसम्म वामपन्थी आन्दोलन भन्ने कुरा हो, मैले यसैमा पिएचडी गरेको थिएँ। यो चाहिँ पढे लेखेका टाठाबाठाको यही खालको व्यवहार गर्ने आन्दोलन हो भन्ने मेरो निष्कर्ष हुन्थ्यो। अब यस्ता कुराहरू बार बार भइराखेका छन् जो यो आन्दोलनको लागि शोभा नदिने विषय हो। अब मलाई दुःख त लाग्छ किनभने मैले यही आन्दोलनमा काम गरेँ, यसैको म हित चिताउँछु, तर यस्तो कुरा मैले भन्नुपर्छ, एकदम पीडा हुन्छ मलाई। तर आन्दोलन चरित्र, नेतृत्वको चरित्रमा मौलिक रूपान्तरण भएन भने हुने कुरा यही हो। व्यवहारले त्यही कुरा देखाइराखेको छ। यसमा साथीहरूले शुद्धिकरण ल्याउनु भएन भने निश्चय नै आन्दोलनले अहिले नै कति प्रश्न उठिसक्यो त। हिजोदेखि भनिरहेको थिएँ, शेरबहादुरले भनिरहेको थिए, अब कम्युनिस्टको सरकार भयो, यहाँ हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन, एक ठाउँबाट अर्को ठाउँबाट जान पनि पाइँदैन, यस्तो भन्थे। त्योभन्दा अगाडि के के भन्थे कम्युनिस्टले, बुढाबुढी पनि भन्दैन, फलानु पनि भन्दैन, दिदीबहिनी पनि भन्दैन, यस्तो भन्थे। मनमोहनले 100को भत्ता राखिदिएपछि चुप लाग्ने अवस्था त बनेको थियो, फेरि फेरि यस्तो कुरा आउन थाल्यो। आन्दोलनलाई त्यसले असर गर्छ। साथीहरूले यसमा आफै विचार गर्नुपर्छ के ठिक हो के गलत हो। हामीले त एउटा देखाइदिने मात्रै हो, आचरण गर्ने त उहाँहरूले नै हो। हामी देखाउँछौँ, उहाँहरूले हामीलाई पनि दुश्मन ठान्नुहुन्छ, महिलै दरबारिया भनेर घोडामा चढेर लखेट्नुहुन्छ। त यसले त कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। यो चाहिँ उहाँहरूले आफै विचार गर्नुपर्छ होला भन्ने मेरो आफ्नो विचार हो।
साथी भन्नुभयो, इतिहास हेर्दा कृष्ण महरा कस्तो व्यक्ति हुन्?
महरा होइन, महरा त मैले देखेकोमा अत्यन्त राम्रा मध्ये एक हुन्। यो हुनुपर्ने कुनै कारण छैन, अवस्था छैन। अब कसरी उहाँ यहाँ आइपुग्नुभयो, कसरी उहाँले यो गर्न सक्नुभयो? अब उहाँले त म षड्यन्त्रको शिकार भएँ त भनेकै छ। अब कसरी षड्यन्त्रको शिकार हुनुभयो आउने दिनहरूले क्लियर गर्दै जान्छ। तर एकजना मात्रै नेता यस्तो हो नेपालमा, केही कुरामा त उहाँ डिबेटमा आउनुभयो, तर तुच्छ आरोप नलागेको वामपन्थी नेताहरूमा मलाई लाग्छ बहुत कम मध्ये प्रचण्ड यो महरा एउटा हो। अब म थाहा पाउँदिनँ उहाँ कसरी यो विषयमा यो विवादमा आउनुभयो, त्यो चाहिँ म भन्न सक्दिनँ। किनभने उहाँहरू पदमा गइसकेपछि मैसँग बोल्न छोड्नुभयो। त्यसपछि यो 12 वर्ष उहाँको चरित्रमा अर्कै प्रवृत्ति आयो कि 12 वर्ष त मेरो उहाँसँग बोलचाल पनि छैन। 12 वर्ष पुरानो साथी मैले उहाँलाई चिन्थेँ। जनयुद्ध हुँदाखेरि नित्य मसँग सम्पर्कमा बस्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। तर जब उहाँहरू पावरमा जानुभयो त्यसपछि हामीलाई नै प्रतिगामी देख्न थाल्नुभयो उहाँहरू। त्यसपछि उहाँहरूसँग हाम्रो हिमखिम हुन छोड्यो, यस रूपमा प्रकट हुनुभयो। अब कसरी यस्तो हो त्यो चाहिँ म भन्न सक्दिनँ।